अहिले म उहाँहरूसँगै जानेछु माैनता क्षेत्रमा। सक्नुहुन्छ? सक्ने मात्रै लानु है। ओहो, ढुङ्गा हो नि त भारी। ल, निकै दिनपछि माैनता क्षेत्रमा आफै लाएर आउने हो। ए ल, आजलाई है अहिले निकालिदिन्छु भनेर पर्खिनु भएको छ हो दाइलाई चाहिँ।
पाहुनाहरूले हो के अरे दार्जिलिङ र काठमाडौँदेखि आउने पाहुनाहरूले पनि तर बोकेर जानुभयो।
ए अघि श्रमदान पनि गरेर जानुभयो।
हजुर जानुभयो, फेरि आउँछु, मेरो छोरा छोरी नाति नतिना सबै लिएर आउँछ है भन्दै जानुभएको थियो। फेरि उता हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई हिरासतमा राखेको थियो, उता पिर लाग्ने है आउँ भने त्यो
हो हो, काममा मन नलाग्ने। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले यो मैले देखाइरहेको छु पाेख्रेली ढुङ्गा र किन देखाएँ त भन्दा एकदमै खुसीको कुरा, निकै दिनपछि आज माैनता क्षेत्रमा दिदीबहिनी दाजु पनि आउनुभएको छ। यो पाेख्रेली ढुङ्गा ओसार्ने काम भइरहेको छ र सबैजना अहिले चाहिँ थाकेर बसेको भन्दै हुनुहुन्छ।
4 बजीसम्म
अहिले यहाँ डोको यहाँ देख्न सक्नुहुन्छ र धेरै दिनपछि है।
म कार्यक्रम 4 बजीभन्दा अगाडि हुँदैन।
ल नमस्कार दाइ, आज सबैलाई एकै मुष्ट नमस्कार है।
नमस्कार। हजुर हस्, धेरै दिनपछि लामो भयो, झन्डै झन्डै कति 20-21 दिन भयो होला हौ।
कति दिनपछि है, लामो समयपछि। हजुर
दुई गतेदेखि हामीले बन्द गरेको भइसक्यो।
हो, 20-21 दिन भयो।
20-21 दिन भएको, 20 वर्षै भयो जस्तो भएको थियो हामीलाई यहाँ नआएको।
ओहो,
त्यही त 8वटा 9वटा 10वटा बोक्दै हुनुहुन्छ त नि।
ए आज दाइले, ओहो निकै दिनपछि है, निकै यो ढुङ्गा देख्दा होइन तपाईँहरू हुनुभएको भए अस्ति
के अरे यो म
दाजुले चारचोटिमा कति चारचोटिमा 40-42वटा लगिसक्नु भयो।
माथि पुगिसक्थ्यो भन्ने लाग्थ्यो के।
त्यति बेला हामीले
त्यो धेरै दिन श्रमदान यो गर्न नपाएर हो दाइ।
हो छटपट लागेको लागि अब आउँ भने फेरि उता हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई हिरासतमा राखेको थियो, उता पिर लाग्ने है आउँ भने अनि त्यही भएर अनि बल्ल बल्ल हिरासतबाट छुटेपछि चाहिँ अनि खुसी भएर आएको छौँ आज।
हजुर हो हो, काममा मन नलाग्ने। हजुर।
तर हाम्रो दिदीबहिनीहरूमा आउने कुरो चाहिँ थियो, तर त्यो मिटिङले गर्दा अब मिटिङ मात्रै भ्याउन आउनु हुने अरे, हामी चाहिँ अलिक हतार लागिहाल्यो क्या, अनि दुई चार टिप बोकी पनि सकिछौँ।
ए हजुर। र निकै दिनपछि आउनुभयो, माैनता क्षेत्र कस्तो भएछ?
ठिकै छ, ठिकै छ।
ठिकै छ।
बिचमा अलिकति लग्दैछ पानीले, नभए अरू सब ठिक छ।
ए
हरियाली मजाको छ।
यतापट्टिको चाहिँ
तपाईँहरू नआउँदाखेरि माैनता क्षेत्र पनि होइन
ऊ पनि एकदम बिरुपै भए जस्तो भएछ, निसासिए जस्तो भएछ।
बेरूपै भइसक्यो है।
तर अब खुल्छ, अब खुल्छ,
अब खुल्छ, अब डेली हो
अब डेली, अब धेरै छैन, अब 2 दिन जतिमा काफी हुन्छ यहाँ।
काफी हुन्छ। र
अब माथि चाहिँ फेरि हाम्रो काम छैन, मिस्त्रीहरूको काम छ। यो सामान लगिदिएपछि मिस्त्रीहरूको
हो सामान लगिदिने।
यो ढुङ्गा र बालुवा पुर्याइदिने काम हाम्रो,
हजुर।
अनि अब त्यो सबै सेटिङ गर्ने चाहिँ मिस्त्रीहरूको काम।
र अब माैनता क्षेत्रमा निकै दिनको ग्यापपछि अब फेरि हो काम सुरु भएको छ।
हजुर, 20 दिन, 20-21 दिनको भनौँ न। हजुर
तपाईँहरू आउनु भएको छ, एकदमै खुसी है, खुसी लाग्यो।
हजुर।
यो अब यहाँ बाटो हिँडिराख्दा के यो ढुङ्गा लडिराखेको अब है,
अब देख्नु पाउनुहुन्न भोलिदेखि।
अब लडिरहेको देखिँदैन, अब काम पनि सुरु भइसकेको छ।
हजुर, अब काम अब 2-4 दिनपछि यहाँ पनि कम्प्लिट गर्ला नि।
हजुर
माथिको चाहिँ अब अरू चाहिँ फेरि थाहा छैन, यो के यो सोरुम चाहिँ कहिले बनाउने हो,
हो, बाटो त अहिले हालसालै हुँदैन होला
हुँदैन होला कि अब के गर्नुहुन्छ फेरि।
है। दाताहरूले चाहनुभयो भने त्यो पनि
यस्तो हुन्छ फेरि आदेश आयो भने त हामी फेरि पछि पर्दैन।
हो, आदेश आउनु पर्यो।
आदेश चाहिँ फेरि हाम्रो मेयर साहबले भोलिको लागि आदेश आज मात्रै भन्नुहुन्छ क्या।
ए अघिल्लो दिन भन्ने भोलि काम सुरु,
भोलि अब भोलिको हाम्रो त्यो नोट र के अरे सरसफाइ, ड्याङ्गो सरसफाइको पर यो देवी गाउँ अरे पर यो चाहिँ नै कता हो पनि यो विष्णु पादुकापट्टि होला,
सरसफाइ। ए हजुर।
साबुन फ्याक्ट्रीपट्टि
ल अहिले चाहिँ दाइहरू काम धमाधम भइरहेको छ। अहिले थाकेर बसेको पो त भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ
भन्दा पनि थकाइ पनि हो, अलिअलि पेटमा चारो पनि हालियो। अब हामी तयारी हुँदैछौँ फेरि माथि जानु।
ए चारो पनि हाल्यो, अब फेरि ढुङ्गा बोक्ने काम सुरु हुन्छ।
पेट्रोल सिद्धिनु लागेको थियो क्या, पेट्रोल सिद्धेपछि त चल्दैन नि त।
हजुर। आज कति टाइमदेखि आउनु भएको दाइ?
हामी चाहिँ खास 11 बजीको टाइम हो, तर 12:30 भइसक्यो होला हामी आउँदा।
ए आइपुग्दा।
त्यस्तै प्राविधिक गडबडी।
प्राविधिक गडबडी होइन?
फेरि नेपाली टाइम।
हो,
अब
त्यति बेर आएर पनि कतिवटा बोकिदिनु भयो सुनाउनु न।
हजुर
एकैचोटि आज
त्यति बेर आएर पनि कति बोक्नुभयो?
42वटा पुग्यो दाजुको,
दुई चारवटा बोक्यो होला हौ, धेर त होइन।
दुई र धेर।
42वटा पुग्यो दाजुको।
त्यहाँभन्दा कति बोक्नु हामीले?
दाजु
अनि फेरि पाहुनाहरूले
42, 42।
हजुर,
सबभन्दा बेसी मेरो छ हौ।
के अरे दार्जिलिङ र काठमाडौँ आउने पाहुनाहरूले पनि दह्रो बोकेर जानुभयो।
अघि आएर एउटा
ए अघि श्रमदान पनि गरेर जानुभयो।
हजुर जानुभयो, फेरि आउँछु, मेरो छोरा छोरी नाति नताना सबै लिएर आउँछ है भन्दै जानुभएको छ।
ल, भनेपछि यहाँ श्रमदानमा तपाईँहरू नहुँदा कति चाहिँ है, कति चाहिँ यहाँ ऊ भइसकेको रहेछ।
खुसी लाग्यो। हो रहेछ, घाटा हुने रहेछ। अब हामी आएको, अब हामी पनि गर्छौँ अर्को साम्बाको काम भन्दै बिचराहरूले लिएर जानुभयो, माथि पुर्याइदिनु भयो।
अह,
अनि यसो चाहिँ फोटोसोटो खिच्यौँ, अनि फेरि आउँछौँ भन्ने बाचाको साथ जानुभएको छ। एकजना दार्जिलिङ, एकजना काठमाडौँदेखि आउनुभएको रहेछ।
त्यतिखेरदेखि काम गरेर निकटा बोक्नु त सबैले गर्नुभएको त अनि।
ओके नि हो,
हो, आज सङ्ख्या पनि थोरै हुनुहुन्छ नि त होइन, 2 4
थोरै सङ्ख्या छ तर
तर
6।
धेरै काम भएको
काम चाहिँ थोरैमा हुन्छ क्या, साँच्चै भन्नुपर्दा।
हो
मजाले रेस्ट गर्दै गर्दै काम गरेर
हो, निकै लामो ग्याप पछि त होइन बानी पनि हराउँछ नि।
ठिक छ। अलिक सबै त्यो एकचोटि बोकेर जाँदा सबै खाइ खाएर खुइ गर्दै थियो क्या,
अब यहाँ हाम्रो स्टामिना छ नि।
अनि बानी नभए
ए बानी, ओहो, बानी हराएछ।
हामीले अल्झाए है धेरै।
ठिक छ। कहिले कति आउँछ
काँडाहरू कति आउँछ आउँछ,
हो,
पछाउँदै जाने,
यस्तो यस्तो गर्दै हिँड्ने हो।
सफा गर्दै जानै पर्छ।
पन्छाउँदै पन्छाउँदै जाने, तर पछि त्यही काँडाहरू आउँछन् क्या, फेरि यसरी लाइन लागेर आउँछ।
पर्ने नै छ होला।
फुल बनेर होइन दाइ?
हत्तेरीले
ल, अहिले यता मौनता क्षेत्रको कोष अध्यक्ष हुनुहुन्छ। नमस्कार। ल, निकै दिनपछि है भेटघाट।
हो त, आज झन्डै हामीले 2 गते श्रम गऱ्यौँ है, त्यस पछाडि नगरेको।
22 पुग्नु भयो हौ।
हो,
नै अब
त्यो दिन गर्दा गर्दै अपवादको रूपमा हिँड्न पर्यो।
आउनु भएको
त्यहाँदेखि दिदीबहिनी हराउनु भएको, हराएको हराएकै बिचमा।
हजुर।
त्यता चाहिँ हरायो
हो, एकचोटि आउनु भएको थियो बिचमा जस्तो लाग्छ होइन?
होइन
आएन, त्यही दिन
ए हो, ए
त्यही दिनदेखि हराएको।
ए यहाँ यो असार्दै हुनुहुन्थ्यो त्यहाँदेखि।
त्यो दिनदेखि थोरै थियो नि, थोरै थियो नि।
हो, हराउनु भएको होइन, हराएको हराएकै दिदीबहिनीहरू यहाँ हिँड्दाखेरि यो ढुङ्गा देख्दाखेरि नै थाहा पाइन्छ क्या, तपाईँहरू हुनुहुन्छ हुनुहुन्न, यहाँ आउनुभयो आउनु भएन, यो थन्केको थन्केकै होइन।
हो,
र राम्दै एक्लै के गर्ने कि यताको गर्ने कि उताको गर्ने कि।
रामदारीको चारतिर भयो नि अब यो टालीको पनि छ, अनि त्यो पुल, फेरि त्यो रोज गार्डनको अब अहिले ऊ पनि होला, रेलिङ पनि होला।
हो हो, रेलिङ पनि हुँदैछ।
धेरै ठाउँ भएर
उहाँलाई पनि भयो होला, दिदी बहिनी छैन भने त नहुने रहेछ भन्ने खुसी चाहिँ भयो होला है।
तर तपाईँहरूको काम नभए पनि दाताहरूले सहयोग चाहिँ पठाइराख्नु गरिराख्नु भए जस्तो लाग्यो।
होइन।
उनीहरू पनि है चल्यो होला हौ।
एकचोटि चाहिँ अब काम गर्नुपर्छ होला हौ भन्नुहुँदैथ्यो दाजु। फेरि दिदीबहिनी नआइकन चाहिँ हामी चाहिँ अब
तपाईँहरूलाई जोस जाँगर पनि आएन,
नआउने भनेर नै नआएको हो त।
मन पनि लागेन होइन?
अब त्यस्तै भयो, के गर्नु
आफ्नो मनमै ऊ त्यो हुन्छ नि, जोस जाँगरै नभएपछि कसरी।
जागरै हुँदैन कता चाहिँ अनि काम गर्ने हो।
हो।
त्यही भयो।
फेरि 3 बजी भानु ड्युटी छ हुन्थ्यो, त्यसले गर्दाखेरि
हो, सबैजना उपस्थित हो। र अब निरन्तर हुन्छ कि के छ?
अब त निरन्तर।
निरन्तर हुन्छ है त।
आज 6जना भयौँ, भोलि अघि 2जना आउनुभएकोले 8जना त भएको थियौँ दार्जिलिङ र काठमाडौँबाट दाजुभाइ आउनुभएको थियो होइन।
हो, ए 8जना हुनुभएको थियो दार्जिलिङ र काठमाडौँबाट आएर तपाईँहरूलाई सघाएर जानुभयो।
एकचोटि सघाउनु भयो होइन।
हजुर,
अब चाहिँ आज 6जना भयौँ, भोलि 12जना हुन्छौँ होला सायद,
आउने नै विचार गरेछन् है।
हो
पर्सि 18जना होइन, त्यस पछाडि त बढ्दै गइयो। ठिकै छ।
र
अब हाम्रो काम पनि यो नसकी नभएको अब छैन होइन, हामीले सक्नै पर्नेछ, जसरी पनि गर्नै पर्नेछ।
हजुर, जिम्मेवारी लिनु भएको छ।
हो त, यति आफ्नो जिम्मेवारी पुरा सकेपछि चाहिँ फेरि अर्को अब कहाँ तयार भइरहेको हुन्छ होइन।
हो,
यो सकेपछि सायद सुनिया पारहरूको हुन्छ होला हौ सुरु।
हुनसक्छ है।
त्यतै हुन्छ होला।
अब माैनता क्षेत्र र झाँक्री दह छ होइन, तपाईँहरूले सकेर हस्तान्तरण।
झाँक्री त अब सायद हाम्रो सबै काम सकिएको छ, त्यो स्ट्याचु लिएर राख्नुपर्ने छ।
हजुर, सरसफाइ भयो।
त्यति हो। अब यहाँ पनि त्यति धेरै त छैन। अब हाम्रो काम भनेको सिर्फ यति टालीमाथि पुऱ्याउने अनि बालुवा लानुपर्छ होला अलिकति, त्यहाँदेखि अरू त छैन हाम्रो काम।
हजुर, अब यो लाउने काम त छ होइन, माैनता क्षेत्रको पनि लगभग काम त सकेको छ।
झन्डै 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 र पनि अब टाली चाहिँ आएको छ र काम सकिनु आँट्यो भन्दा पनि अझै पैसा चाहिँ अभाव के। अब यो टाली लगाउने पनि अब चाहियो मान्छे नै है।
हजुर,
अब हामीले श्रम गरेर हुँदैन, यो त मिलाउनु पर्ने हुन्छ। अब त्यो बिचबिचमा दुबो रोप्नुपर्ने छ, त्यसको लागि पनि अब अलिअलि सहयोग
मलाई हेर्नु हुँदैछ।
आवश्यक छ।
आवश्यकै छ। तर जस दाताहरूले सम्झेर दिनुहुँदैछ, खुसी लाग्दैछ।
हो, तपाईँहरूको काम निकै रोक्यो होइन त्यतिखेर?
हाम्रो पहिला चाहिँ कस्तो थियो कि, पहिला चाहिँ टालीको इस्टिमेट थियो, टालीको इस्टिमेट चाहिँ सस्तो थियो कि अब 1-1.5 लाखले लगाउने सबै गर्ने सकिने होला भन्ने भएको थियो। अहिले यो
ढुङ्गा आयो, पाेख्रेली ढुङ्गा।
पाेख्रेली ढुङ्गाले गर्दा चाहिँ यो ढुङ्गा चाहिँ अलिक महँगोमा आयो कि।
हो, महँगो पनि अब लागत पनि लाग्यो होइन त्यहाँबाट ल्याउँदा।
त्यही भएर अनि अलिक महँगोमा गयो कि।
तपाईँहरूले
बनाएपछि अलिक राम्रै बनाउने भइरहेको छ, त्यही भएर।
हो, तपाईँहरूले सोचे भन्दा अलिक बढ्यो भनौँ न।
अनि त्यस्तो भइरहेको छ। अहिले त सबै ठिकै छ, अब ठिकै छ। यस्तो कुराहरू त हुँदै गर्छ अलिअलि होइन।
हो, उतार चढाव बिनाको होइन यात्रा के यात्रा।
हो त, हो त, अलिअलि त अब आउँदै गर्छ, सहँदै गर्नुपर्छ, परिपक्व हुँदै गर्नु जानुपर्छ होइन, नआएको कुरा सिक्दै जानुपर्छ, त्यही हो
तर तपाईँहरू हो हो, केही न केही ज्ञान त धेरै गएको छ,
एकदम। ज्ञान चाहिँ हो।
दिदीबहिनीहरूलाई ज्ञान दिएर गएको छ र अबको दिनमा कसरी अगाडि बढ्ने त भनेर पनि धेरै होइन
हो नि, त्यो त हो नि, अब धेरै
आँट साहस पाउनु भएको छ।
त्यही भएर अनि अब हामी पनि लाग्यौँ है। फेरि 3 बजीदेखि यहाँ तल कार्यक्रम छ नि, सरलाई हिजो उता अमेरिकाबाट आउने हुनेहरूलाई सम्मान गर्नुपर्ने छ होला।
हुन्छ ल। ए ए हजुर हो, राम दाइले भन्दै हुनुहुन्थ्यो।
हो त, त्यो भएकोले गर्दा
ल हामी पनि अब माैनता क्षेत्रतर्फ जाउँ। अब माैनता क्षेत्र निकै दिनपछि दिदीबहिनीहरूसँग यहाँ उहाँलाई पनि दिने काम चाहिँ दाईको। ल
म लान्छु न त। कति लगाउनु भयो? घटाउनु न, म घटाउनु तपाईँलाई
दह्रो लाउनु भयो दाइले। दाइ के हो यति धेरै, आम्मा दाइले यति धेरै भारी लाउनु भएको छ, तपाईँ सक्नुहुन्न होला, भारी छ,
8वटा लैजाउँ दाजु, 8वटा त सक्छु होला हौ।
डोको भएर सक्नुहुन्छ कि होइन, नत्र गाह्रै छ नि।
तर डोको यो बहिनीहरूको डोको
ल
ट्राई गरिदिउँ नौवटा
आठवटा लैजाऊ।
आठवटा अरे, ए आठवटा पनि यो भारी हुन्छ, कुनै पातलो हुँदो रहेछ होइन, कुनै
25 भनेपछि।
मोटो छ, त्यही पनि यो ढुङ्गा भएको कारणले अलिक भारी छ। ल यहाँ निकै धेर थियो होइन, आज नै निकै सकिसक्नु भएछ। दिदीबहिनीहरू आज कम हुनुहुन्छ, यहाँ दाई एकजना हुनुहुन्छ। दाईले भारी लगाइदिँदै हुनुहुन्छ। ए बोरा कस्तो छ है, बोराले थाम्छ। ल अहिले म उहाँहरूसँगै जानेछु माैनता क्षेत्रमा। सक्नुहुन्छ? सक्ने मात्रै लानु है। ओहो ढुङ्गा हो नि त भारी। ल निकै दिनपछि माैनता क्षेत्रमा काम है, एकदमै खुसी लाग्यो। उहाँहरू नआउँदा एकदमै खल्लो, यहाँ आएर पनि केही नभएको। हजुर एउटा लाउने हो, एउटा लगाइदिनु भन्दै हुनुहुन्छ। डोकोमा चाहिँ अलिक सहजै। ल
दाजु
जाँदै हुनुहुन्छ अब यहाँ दाईको पालो। ल अब भने चाहिँ म पनि माैनता क्षेत्रतर्फ जाउँ, निकै दिन भएको थियो माैनता क्षेत्रमा नगएको होइन। उहाँहरू नहुँदा एकदमै खल्लो के, एक्लै गयो आयो हुन्थ्यो भने अहिले माैनता क्षेत्रको अवस्था कस्तो भइसक्यो होइन, त्यहाँ जाउँ। काम गर्दै हुनुहुन्छ अहिले, पाेख्रेली ढुङ्गा ओसार्दै हुनुहुन्छ विशेष गरी अहिले भने। यहाँ चाहिँ सयपत्री फुल रोप्ने काम भइरहेको छ यहाँ वरिपरि दिदीबहिनीहरू। ल यस्तो छ। अहिले म जाँदैछु पछ्याउँदै पछ्याउँदै, उहाँहरू चाहिँ भारीमा है, म त अब केमा बोकिदिने भनेर बोकिनँ।
दाजु अनि सिक्नु त आएन।
ल यस्तो छ। दाईको चाहिँ काँध दुख्छ होला हौ दाई, काँध दुख्दैन तपाईँको? ए धारले खान्छ नि, धारले। ल जाँदैछौँ हामी, बाटो यस्तो छ अहिले पानी परेपछि, पानी परेपछि चाहिँ हरियै हरियै भएको छ।
भारी भयो, एउटा बोकिदिउँ म। ल बिस्तारै आउनु ल, ल बिस्तारै आउनु है, किनभने डोकोमा निकै बोक्नु भएको छ धेरै दिदी। यो बाटो फेरि हेर्दा चाहिँ तेर्सो तेर्सो भए पनि हिँड्दा चाहिँ उकालो छ माैनता क्षेत्रमा चाहिँ। अहिले फेरि दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ। अब भारी कहिले लगाइदिने हो? आफै आफै लाएर आउने हो?
अब पर्खिन्छु। अब यति नै होला सायद।
ए ल आजलाई है हो, गल्नु पनि भयो होला।
आजलाई
अब भोलि छँदैछ नि होइन, कामले त पर्खिराख्दो रहेछ।
मजाले पर्खिया छ, कति धेरै काम छ अझै होइन, कति धेरै काम छ, कति धेरै।
हजुर सबैले पर्खिराख्छ होइन, कामले पर्खिराखेकै छ।
हजुर।
भोलि पनि दिदीबहिनीले नै गर्नुपर्ने हो र आज थाक्नु पनि भयो होला। कति असाइसक्नुभयो भनेर मैले देखाउनेछु। ल माैनता क्षेत्र आइपुग्यौँ। यस्तो छ माैनता क्षेत्रको अवस्था। आज असारेको चाहिँ यतापट्टि राख्नु भएको जस्तो छ, दाइले निकाल्दै हुनुहुन्छ। बोरामा ल्यायो होइन दाइ, निकाल्यो फेरि, अनि फेरि झोला लिएर गयो।
फेरि त्यही लिएर जानु
बोरामा चाहिँ अलिक गाह्रो, बोरामा चाहिँ अलिक गाह्रो है दाइ, डोको जस्तो सहज नहुने,
धेरै सजिलो हुन्छ नि बोक्नु।
सजिलो पनि धेरै पनि बोक्न सकिने। 8-10 वटा दाइले बोक्नुहुन्छ, दिदीबहिनीले चाहिँ त्यति धेरै सक्नुहुन्न। यस्तो छ, यहाँ आउँदै हुनुहुन्छ हाम्रो माैनता क्षेत्रको कोष अध्यक्ष।
यहाँ आउने
यता दाइले निकालिदिन्छु भनेर पर्खिनु भएको छ हो।
हुनुहुन्छ यहाँ
दाइलाई त धेरै दिदीबहिनीहरूलाई सघाउनुहुन्छ।
फेरि एकैचोटि नछाड है,
छोडिदिनु
एकैचोटि छोड्यो भने त दाइको खुट्टामा फेरि।
खुट्टा त के हुन्छ, टाढी फुटाउने घाटा हुन्छ कि ढुङ्गा फुट्यो भने।
ए हजुर, आफ्नो खुट्टाको भन्दा हो, आफ्नो खुट्टाको भन्दा धेरै टालीको माया है दाइ।
हो अनि एउटा बराबर कति माटो महँगो छ त। सकिएको
एउटा छ।
अब नबोक्ने अरे त्यसो भने
आजलाई चाहिँ गल्यो भन्दै हुनुहुन्छ दिदीबहिनीहरू चाहिँ।
त्यति होइन, त्यति लिएर आउने है, जाउँ न।
ल्याउनु त होइन नि,
अब सल्लाह गर्नु न एकपल्ट, यहाँ सल्लाह गरौँ भन्दै हुनुहुन्छ, एकचोटि चाहिँ ल्याउँ भन्दै हुनुहुन्छ।
मैले बिगारेँ क्या अघि, मैले नि बिगारेँ क्या,
ए यो माटो रहेछ होइन, ए देखिएन नि त होइन दाइ, बोरामा
बालुवा भनेर सेतो लगाइदिएको माटो रहेछ कि। ठिक छ, हानिहालिन्छ नि।
छानिहालिन्छ। ल यसरी दाइ यहाँ काम गर्दै हुनुहुन्छ, एकचोटि चाहिँ ल्याउनु पर्ला भन्दै हुनुहुन्छ यहाँ उहाँ कोष अध्यक्ष हुनुहुन्छ नि त, त्यही भएर पनि होइन काम कसरी गर्ने कसरी छिटो गर्ने भन्ने तरिका हो।
लु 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 ल भन गएर।
यो अगाडि नै ल्याउनु भएको थियो, मैले देखाएको थिएँ, तर यति धेरै थिएन है, आज निकै ल्याउनु भएको छ। र माैनता क्षेत्रमा धेरै दिनपछि काम भएको छ, काम श्रमदान गर्नलाई आउनु भएको छ दिदीबहिनी दाजुभाइ, दाजुभाइ त नभनौँ एकजना हुनुहुन्छ है दाइ, धेरै मेहनती जहिले सघाउनुहुन्छ। यहाँ तिरपाल थियो, तिरपाल उठाइएछ र वाल ग्रासको अवस्था यस्तो छ दर्शक महानुभाव। अब यो वालले चाहिँ छपक्कै यो ग्रिन बुद्धलाई चाहिँ छोपेपछि चाहिँ एकदमै राम्रो देखिनेछ। अहिले चाहिँ फेस खोलिएको छैन ग्रिन बुद्धको, किनभने अहिले नै हेऱ्यो भने है पछि मजा पनि आउँदैन नि त, त्यही भएर यस्तो बनेको छ। र कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला भने मैले पनि अब एकचोटि चाहिँ ल्याउने भन्दै हुनुहुन्छ, म उहाँहरूले काम गर्नुभएको देखाउनेछु है। उहाँहरूको काम यस्तो छ। यो धराने दुबो यति राम्रो भएको छ है, यहाँको माटो बग्थ्यो नि त सबै, भने अहिले चाहिँ यहाँ रोकिएको छ यो दुबो लाएपछि।
अनि अर्कोपट्टि पनि छ। यहाँ काम नहुँदा चाहिँ कस्तो खल्लो लाग्ने कि नराम्रो है, नराम्रो लाग्ने। एक्लै आएर यहाँको बारेमा जानकारी त दिने, तर यहाँ दिदीबहिनीहरू नहुँदा चाहिँ अलिक कस्तो अब हुन्छ नि, खल्लो हुने। तर आजदेखि काम सुरु भएको छ दर्शक महानुभाव, यस्तो छ। र विशेष गरी यहाँ पनि अब दाताले नै सहयोग गर्नुभएको हो है। र दातालाई धेरै धेरै धन्यवाद। दाताहरू धेरै हुनुहुन्छ। यो ग्रिन बुद्ध चाहिँ एकजना दाताले बनाइदिनु भएको हो है। त्यसपछि चाहिँ सबै काम दाताहरू मिलेर नै भइरहेको छ। यो एकजनाले मात्र होइन। र रामप्रसाद राईको डिजाइन र श्रमदानमा दिदीबहिनीहरू आउनुहुन्छ धेरैभन्दा धेरै है। दाई र काठमाडौँ र काठमाडौँदेखि पनि आएर आज श्रमदान गर्नुभयो भनेर जानकारी दिनुभयो। यस्तो छ। र दर्शक महानुभाव, आजलाई भने यति नै मैले जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भने। र माैनता क्षेत्रमा काम श्रमदानको काम सुरु भएको छ। श्रमदानमा फेरि अब दिदीबहिनीहरू आउनु थाल्नु भएको छ भनौँ न। धेरै दिन आउनु भएको थिएन, मैले भिडियो पनि बनाएँ र आज चाहिँ खुसी लाग्यो, उहाँहरू आउनुभयो, उहाँहरूको काम देखाएँ, कामबारे जानकारी दिएँ, उहाँहरूसँगको कुराकानी देखाएँ। र अहिले चाहिँ म ग्रिन बुद्धको दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। तपाईँहरूको प्रतिक्रिया चाहिँ अवश्य पनि लेखिदिनु होला भन्दै हस् त, नमस्ते।